यसपालि अलिकति गहिरो दायित्व, जिम्मेवारी र भूमिकामा प्रवेश गरेको छु म। सो हाम्रो यसको एउटै उद्देश्य हो, यो वर्षौँदेखि भइरहेकै इभेन्ट हो, वर्षौँदेखि मोर अर लेस ती विधाहरू नै छन्। गायक गायिकाको रूपमा, कलाकारको रूपमा नयाँ नयाँ प्रतिभाहरू जन्मिए, पुराना ती दिग्गज व्यक्तित्वहरूलाई दोसल्ला ओढाउँदै उहाँको वर्षौँको त्यो योगदानलाई हामीले सम्मान पनि गऱ्यौँ। भेन्यू नर्मली एउटा 5 स्टार होटल हुने गर्थ्यो, लिमिटेड क्राउड हुने गर्थ्यो, बेसिकली इन्भिटेसनमा आउँथ्यौँ, नोमिनिज, विनर, जसले पुरस्कार हस्तान्तरण गर्छन्, जसले ग्रहण गर्छन्, उहाँहरू बिच मात्रै यो सीमित थियो। अफकोर्स दर्शक सामु चाहिँ रेडियो टिभी कान्तिपुर मार्फत लाइभ अडियो र अफकोर्स टिभी मार्फत ब्रोडकास्टिङ र प्रडक्सन हुँदै घर घरको टिभीको स्क्रिनमा हामी पुग्ने गर्थ्यौँ। अब चाहिँ यसपालिको के फरक भनेर सोच्दाखेरि र सम्भवतः मलाई लाग्छ रेडियो कान्तिपुरको यो नेसनल म्युजिक अवार्डले आजको यत्रो वर्षको इतिहासमा पनि यसरी प्रेस कन्फरेन्स गरेकै थिएन। सर्वप्रथम यो नै हाम्रो नयाँ एउटा उपलब्धि हो जस्तो लाग्छ। तपाईँहरूसँगै, तपाईँहरूको क्यामेरा मार्फत, तपाईँहरूको च्यानल मार्फत, तपाईँहरूको दर्शक मार्फत यो कुरा सबै ती नेपाली साङ्गीतिक क्षेत्रलाई माया गर्ने, देशभित्र होस् विदेशमा हुन्, आफआफ्नो पेसामा आबद्ध भएका सबैमा कमसेकम एउटा के नयाँ समाचार पुगोस् भने जुन वर्षौँदेखि गरिरहेको एउटा म्युजिकल अवार्ड छ, त्यसले अब चाहिँ के सोचेको छ भने it's time to level up. I think आज हामीले लिएर जाने एउटै शब्द के हो भने इस आफ्नो बारलाई रेज गर्ने, or let's call it where we want to level up things. चाहे त्यो पर्फर्मेन्सको रूपमा होस्, चाहे त्यो विधाको रूपमा होस्, चाहे त्यो सिलेक्सन अफ ज्युरीको रूपमा होस्, ज्युरीले छानेका ती नोमिनिजको रूपमा होस्, वा जो त्यो दिनको लागि विनर घोषित हुँदै हुनुहुन्छ उहाँको रूपमा होस्, वा म्यानेजमेन्टको तर्फबाट होस्, र यसलाई अवार्डको रूपमा मात्रै नलिदिन हुन म समस्तलाई आग्रह गर्न चाहन्छु, किनकि यो कन्सर्ट कम अवार्ड हुन लाग्छ। I repeat, concert cum award. अर्थात् नर्मल ट्रेन्ड तपाईँहरू हामीले वर्षौँदेखि आफ्नो क्षेत्रमा विभिन्न विधाका अवार्ड सेरेमनीहरू देखेका छौँ, विशेष गरी चलचित्रको होस्, सङ्गीतको होस्, सीमित व्यक्तित्वहरूको उपस्थिति, जतिजना नोमिनिज हुनुहुन्छ वा विनर हुनुहुन्छ उहाँ मध्येकै कसै कसैको प्रस्तुति त्यतिमै, र अवार्ड एउटा लाइफ टाइम अचिभमेन्ट अवार्ड त्यसमा सीमित हुने। योलाई अब सायद लेभल अप गर्ने बेला भयो कि सायद दर्शकहरूले, श्रोताहरूले सङ्गीत क्षेत्रलाई सँगै काम गरेर अगाडि बढिरहेका र यसलाई नजिकबाट निहालिरहेकाहरूलाई अलिकति केही नयाँ प्रस्तुति दिन सकिन्छ कि, नयाँ नौलोपन दिन सकिन्छ कि। धेरै रकेट साइन्स गरेका छैनौँ हामी, त्यति एक्सपेरिमेन्ट गर्ने आवश्यकता पनि किन महसुस गरेनौँ भने जुन कुरा मजाले बिगिरहेछ भने त्यसलाई थप मरमसला थपेर बिगार्नुभन्दा जुन स्वाद हामीले पस्केका थियौँ त्यसलाई मजाले दर्शकले रुचाइरहेछ भने फ्रेसनेस मात्रै दिउँ, त्यसलाई अलिक ताजा बनाऊँ, अलिकति क्वान्टिटी थपिदिउँ, तर त्यसको स्वाद र सुगन्धमा चाहिँ धेरै खेलवाड नगरौँ भनेर सर्वप्रथम यसपालिको National Music Award is going to be outside any 5-star venue, अर्थात् प्रपर एउटा अडिटोरियम, गोदावरीको त्यो वर्षौँदेखि बनेको र अन्डर युटिलाइज भएको भेन्यूलाई हामीले छानेका छौँ। कारण यस्तो हल पनि छ भनेर हामी कतिजनालाई थाहा छैन र कतिजना हामी धेरै भयो होला गोदावरी जाँदा पनि बोटानिकल गार्डन र एक दुईवटा रेस्टुरेन्टमै सीमित भएर फर्किन्छौँ, त्यहाँ हामी गएको छैनौँ। सायद धेरैजनाको लागि यो पहिलो प्रवेश, पहिलो पाइला टेक्ने पनि हुन्छ होला। दोस्रो, it's actually a proper auditorium, एउटा अवार्ड कन्सर्ट गर्नको लागि बनाइएकै भेन्यूमा गर्दाखेरि त्यसको बेनिफिट्सहरू मैले यहाँलाई बुझाइराख्नुपर्छ जस्तो लाग्दैन। त्यस पश्चात सायद अर्को एउटा कारण हो, हामी काठमाडौँको यो भित्री ठाउँमा बसेकोले शनिबारको दिन मजाको मौसम छ, चाहे त्यो बाइक राइडको रूपमा होस् या राम्रो लङ ड्राइभको रूपमा होस्, अलिकति आन्तरिक पर्यटनलाई पनि टेवा होस्। गोदावरी अर्को एउटा कारणले पनि गोदावरीले आफ्नो चिनारी पाओस्, त्यो उद्देश्य पनि हो। र कलाकारको जति पनि यहाँले मोर अर लेस थाहा पाइसक्नु भएको छ, जसको प्रस्तुतिको लागि हामी कुरिरहेछौँ, पर्खाइमा छौँ। देशमा कहलिएका, रुचाइएका, मानिएका र चलेका ती ट्यालेन्टहरूलाई एकै मञ्चमा अन्डर वान सिङ्गल रुफ ल्याउने हाम्रो प्रयास हो, जसमा धेरैजनाको साथ छ, धेरै अदृश्य हातहरू छन् जसले साथ दिनुभएको छ। र बेसिकली यो वर्षको नेसनल म्युजिक अवार्ड 2081 is going to be the biggest musical night, not only in terms of performance, but in terms of recognizing the talent, the legend that they've left us with. So यहाँहरूको साथ जसरी आज यो यी क्यामेराहरू तेर्सिएका छन्, त्यो दिनको लागि यसलाई अझ धेरै मल्टिपल हुन जरुरी छ, किनभने डरलाग्दो भेन्यू छ, डरलाग्दो इन टर्म्स अफ साइज, डरलाग्दो इन टर्म्स अफ जुन प्रस्तुतिहरू यहाँले देख्नुहुनेछ। सो जब जो त्यो इभेन्टपछि बेलुका घर फर्किन ला हुन्छ, उसले मैले आज अवार्ड फङ्सन अटेन्ड गरेँ कि एउटा गजबको कन्सर्ट अटेन्ड गरेँ, त्यसको मिश्रित रूप हुनेछ। And I hope to see you there. Thank you very much for attending this. Thank you.
Entirely radio कान्तिपुरले आयोजना गरेको यो नेसनल म्युजिक अवार्डसँग सम्बन्धित र रेडियो कान्तिपुरको यो विरासतसँग सम्बन्धित रहेर सम्पूर्ण कुराहरू भनिदिनुको लागि मैले रेडियो कान्तिपुरका स्टेसन म्यानेजर आदरणीय पवन आचार्य सरलाई आग्रह गर्दछु।
धन्यवाद सन्जोग। तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ यो पत्रकार सम्मेलनमा। हामीले नेसनल म्युजिक अवार्ड्स गरिरहँदाखेरि बिर्सन नहुने कुरा चाहिँ के हो भने रेडियो कान्तिपुर मात्रै त्यस्तो एउटा व्यावसायिक एफएम स्टेसन हो, थियो र छ, जसले गीत बजाए बापत स्रष्टाहरूलाई रोयल्टी दिन्थ्यो। र त्यो रोयल्टी दिने कामलाई हामीले अहिले पछिल्लो समय रोयल्टी सङ्कलन समाज पनि स्थापना भएको छ र त्यहाँबाट उनीहरूले एकमुष्ट रोयल्टी पाउने भइरहँदाखेरि हामीले रोयल्टीलाई सम्मानको अर्थमा मात्रै नराखेर यो अवार्ड फङ्सनको रूपमा पनि त्यसलाई लानुपर्छ भन्ने हिसाबले गएको 8 वर्ष यता नेसनल म्युजिक अवार्ड्सको रूपमा हामीले आयोजना गरिरहेका छौँ। त्योभन्दा अगाडि पनि हामीले म्युजिक अनर्स भनेर अवार्डकै स्वरूपमा चाहिँ अवार्ड दिने गरेको थियौँ, तर अवार्ड भनेर अवार्ड फङ्सन आयोजना गरेका थिएनौँ। त्यस कारणले गर्दाखेरि यो पटक बिगर, लार्जर, अझ सुरजजीले भन्नुभएको जस्तो the biggest हो भन्दाखेरि पनि सायद फरक पर्दैन। र केही कुराहरू नयाँ हुँदैछन्, जस्तो यही प्रेस मिट पनि हामीले पहिला चाहिँ होटलहरूमा गर्ने गर्थ्यौँ, इभन तपाईँको रेडिसनमा अथवा एकेनेदीमा गर्ने गर्थ्यौँ। यो पटक हामीले हुन्छ नि हार्ड रक क्याफे किन छान्यौँ भन्दाखेरि यो हार्ड रकमा सिम्बलमा गिटार छ, गिटारले तपाईँको म्युजिकलाई रिप्रेजेन्ट गर्छ, अनि हामी पनि म्युजिकलाई रिप्रेजेन्ट गर्ने भएको कारणले गर्दाखेरि अलिकति म्युजिकल माहौल पनि होस् र हामीले जुन थिम बोकेका छौँ त्यो थिममा पनि यसले अलिक सपोर्ट गर्छ भन्ने हिसाबले पनि आएका हौँ। र अर्को भनेको हामी जहिले पनि हामीलाई के भन्ने गरिन्थ्यो भन्दाखेरि कि रेडियोको टिजी भनेको युथहरू होइनन् अथवा युथभन्दा अलिक पाको उमेरका समूहका मानिसहरू मात्रै रेडियोमा चाहिँ सुन्छन् कि भन्ने लागेको थियो। अनि हामीले बजाउने गीतहरू पनि त्यस्तै थिए। अनि हामीले के भन्यौँ भन्दाखेरि रेडियो कान्तिपुरबाट बजेका गीतहरू मात्र होइन, रेडियो कान्तिपुरभन्दा बाहिर पनि चर्चामा रहेका, चाहे ती युट्युब लगायतका सञ्जालहरूमा होस् अथवा कतिपय गीतहरू त हामी कहाँ नबजेका गीतहरूलाई पनि हामीले नोमिनेसन राखेका छौँ। यो पटक हामीले हिपहप एन्ड आरएनबी भनेर छुट्टै एउटा क्याटेगोरी पनि सुरु गरेका छौँ। त्यो एउटा पार्ट हो। अर्को भनेको तपाईँलाई थाहै छ कि अहिले हामीले गोदावरीको त्यो सनराइज कन्भेन्सन सेन्टरमा जहाँ हामी कार्यक्रम गर्न लागिरहेका छौँ, त्यहाँ टिकटको पनि व्यवस्था गरेका छौँ। अब टिकट किन गरिस् भन्ने पनि आउला तपाईँहरूलाई, होइन? यो टिकट किन पनि गर्नुपर्छ भने त्यो अपनत्व फिल गर्ने कुरा हो। जे कुरामा तपाईँको लगानी हुन्छ त्यसलाई तपाईँले अलिक बढी माया गर्नुहुन्छ। र हामीले सङ्गीतका मूर्धन्य साधकहरू जसलाई जीवनभर आफ्नो सङ्गीतमा लगानी गर्नुभएको छ, उहाँहरूलाई सम्मान गर्ने थलोमा तपाईँहरूको अंश मात्रै अलिकति खोजेका हौँ। त्यो पनि तपाईँले नेपाली साङ्गीतिक क्षेत्रको श्रीवृद्धिमा तपाईँहरूको त्यो अंश आओस् भन्ने हिसाबले पनि गरेका हौँ। त्यसैले नोमिनल रूपमा हामीले टिकट पनि राखेका छौँ। अर्को भनेको यो रेडियो कान्तिपुरले आयोजना गर्ने म्युजिक अवार्ड्स चाहिँ यसको एउटा ठुलो लिगेसी पनि छ, किनभने धेरै अवार्डहरू आयोजना भए तर बिचमा हराएर गएका छन्। हामीले स्थापना रेडियो कान्तिपुर 2055 सालमा स्थापना भयो, 57 सालदेखि रोयल्टी वितरण गरेका थियौँ र अहिले पनि कोभिडको टाइममा एक वर्ष हामीले 2 वर्षलाई मर्ज गरेर आयोजना गरेका थियौँ। यो पटक भने हामीले गएको वर्षको वैशाखदेखि चैतसम्मको गीतहरूलाई चाहिँ यो राखेका छौँ र हाम्रो अवार्ड फङ्सन चाहिँ निर्विवाद होस्, विवादरहित होस् भनेर हामी जहिले पनि चाहन्छौँ। अघि नै पनि भने, पहिला हाम्रो इतिहास कस्तो थियो भने रेडियोमा बजेका गीतहरूलाई मात्रै समावेश गरेर अवार्ड दिने गरेका थियौँ भने अहिले रेडियोभन्दा बाहिर पनि चर्चामा रहेका गीतहरू दुई तहको जुरी रहने गर्छ हाम्रो जहिले पनि। एउटा तहको जुरीले हामीलाई टप 5 नोमिनिजहरू दिनुहुन्छ, जुन चाहिँ 15वटा क्याटेगोरी तपाईँले देख्नु भएको छ, त्यसमा एउटा लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि रहेको छ।
त्यसमध्येबाट अर्को तहको जुरीले फेरि जुरी मेम्बर को हुन्छन् भनेर बारेमा हामी उहाँलाई जानकारी गराउँदैनौँ। उहाँले 3 जना जुरीले आफ्नै ठाउँबाट भोटिङ गरेर अनि त्यसको टोटल मार्क्स पाएपछि मात्रै हामीले चाहिँ अवार्डको विनर घोषणा गर्छौँ र त्यो तपाईँको त्यही दिन मात्रै थाहा हुन्छ त्यो गोदावरीमै। र त्यही दिन अर्को साङ्गीतिक क्षेत्रका एकजना मूर्धन्य व्यक्तित्वलाई पनि हामीले लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्छौँ। गएको संस्करणमा हामीले पप किङ ओम विक्रम विष्टलाई अवार्ड दिइसकेका छौँ। र अर्को भनेको अघि सुरज सरले पनि भन्नुभयो कि हामीले यो मोर कन्सर्ट टाइपको चाहिँ मा होस्, यो तपाईँहरूको धेरैभन्दा धेरै सहभागिता होस्, एउटा बन्द कोठामा भई सीमित भएको अवार्डलाई अलिक ठुलो भेन्यूमा, जहाँ खास हामीलाई मन त टुँडिखेलमा कार्यक्रम गर्न मन छ, हामीलाई रङ्गशालामा चाहिँ गर्न मन छ, अनि फेरि हामीलाई के लाग्छ भने यो रङ्गशाला त अवार्ड गर्ने फङ्सन गर्ने ठाउँ होइन, बरु टुँडिखेल जत्रो ठुलो ठाउँ हुन पायो भने त्यहाँ चाहिँ दसौँ हजार श्रोताहरूको माझमा सङ्गीतका मूर्धन्य साधकहरूलाई सम्मान गर्न पाउनु भने चाहिँ हाम्रो लागि त्यो सबभन्दा हामीले देखेको ड्रिम हो। एक दिन सायद त्यो सपना पनि पुरा हुन्छ होला तपाईँहरूको यो साथ सहयोग माया पाउँदाखेरि। र अर्को अब खास मैले धेरै भन्नुपर्ने कुरा धेरै छैन। एउटा कुरा चाहिँ के पनि हो भने अघि सुरजजीले पनि भनिसक्नु भएको छ कि तपाईँहरूको जुन खालको सपोर्ट हामीले पाइरहेका छौँ विगत 3 वर्षदेखि यता तपाईँहरू हामीसँग धेरै जोडिरहनु पनि भएको छ। यो साथ सहयोगको लागि चाहिँ म आभारी पनि छु। असार 28 गते गोदावरीमा भेटौँ अनि त्यहाँ हामी यो सङ्गीतको महाउत्सव हो, त्यहाँ अवार्ड पाउनेहरू मात्र होइन, नोमिनेसनमा पर्नेहरूले पनि जितेको अनुभव गर्न पाउनुहुनेछ। त्यही हो हाम्रो नेसनल म्युजिक अवार्डको एउटा प्लेटफर्म भनेको। त्यो प्लेटफर्मलाई हामी नेपाली सङ्गीत क्षेत्रप्रति जहिले पनि समर्पित गर्न चाहन्छौँ र त्यसका लागि तपाईँहरूको साथ सहयोग हामीलाई आवश्यक छ। र आजको यो कार्यक्रममा तपाईँ उपस्थित भइदिनु भयो, यसलाई धन्यवाद पनि छ। र आफ्ना सञ्चार माध्यमहरूबाट कान्तिपुरको नेसनल म्युजिक अवार्डलाई पनि सक्दो प्रचार प्रसार गरेर सहयोग गरिदिनु हुनेछ भनेर आशा लिएको छु। पछि केही क्वेरिज आयो भने सम्बोधन गर्नेछु। अरूलाई हस्, धन्यवाद।
नमस्ते सबैजनालाई। सबैलाई थाहा नै छ कि हामीले एकदमै ठुलो इभेन्ट गर्न खोजिरहेको छौँ यसपालि। अनि ठुलो इभेन्ट गर्नको लागि पक्कै पनि त्यहाँ ठुलो फाइनेन्सियल्सहरू चाहिँ आउँछ र त्यो फाइनेन्सियल्सलाई हामीले एक्लैले चाहिँ कहिले पनि पुरा गर्न सक्दैनौँ एज अ कम्पनीको रूपमा। सो हामीलाई त्यसमा सपोर्ट कुनै न कुनै रूपमा सपोर्ट गर्ने हुने स्पोन्सर्सहरू हुनुहुन्छ हामीसँग, र उहाँहरूलाई म thank you भन्न चाहन्छु। आज स्पोन्सर्सको रूपमा हामीसँग पावर्ड बाई स्पोन्सर्सको रूपमा रेड बुल र सानिमा ब्याङ्क हुनुहुन्छ। अनि इन एसोसिएसन विथ भनेर चाहिँ होन्डा, हाम्रो टु व्हिलर्स पार्टनरको रूपमा होन्डा आउनुभएको छ। त्यस्तै एजुकेसन पार्टनरको रूपमा प्रिमियर स्कुल आउनुभएको छ भने लाइफ इन्सुरेन्स पार्टनरमा के अरे सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, अनि हाइजिन पार्टनरको रूपमा न्यानो डाइपर्स, नुडल्स पार्टनरको रूपमा करेन्ट नुडल्स लगायत एडेसिभ पार्टनरमा रातिगोल र टिकटिङ पार्टनरमा ई सेवा हुनुहुन्छ भने सेलिब्रेसन पार्टनर्सको रूपमा रिलायबल लाइफ इन्सुरेन्स, नेपाटप, यति कार्पेट र डिएभी स्कुल हुनुहुन्छ। सबै स्पोन्सर्सलाई हामीले एज अ कम्पनीको केएमजी मिडिया ग्रुपको तर्फबाट सबैलाई thank you पनि भन्न चाहन्छौँ। हस्, thank you.
अघिदेखि मैले सुनिरहेको बिगेस्ट बिगेस्ट भनेर सुनिरहँदाखेरि चाहिँ मलाई एकदमै क्युरियस भयो क्या। म्युजिक अवार्ड धेरै जना व्यक्तिहरूले पनि गरिरहनु भएको छ, धेरैवटा अर्गनाइजेसन्सहरूले पनि गरिरहनु भएको छ होइन। अब यो ठुलो ठुलो मिडिया हाउस हुने बित्तिकै बिगेस्ट हुने हो कि के हो, त्यो चाहिँ मलाई अलिकति बुझ्न मन लागेको।
कसलाई चाहिँ प्रश्न भन्नुहोस्?
जसले एन्सर दिँदा पनि हुन्छ।
यहाँको शुभ नाम के भन्नुभयो?
निशा बजगाई।
कुन मिडियाबाट?
Seven Seas International, Nepal 1 1 Live.
निशाजी, welcome to Hard Rock.
Thank you दाइ।
Happy Friday.
Happy Friday.
के छ प्लान बेलुकाको? फ्राइडे हो नि त, पार्टी सार्टी त होला।
होइन, दाँत दुखिरहेछ, बुद्धि भङ्गार आइरहेछ।
Alright. Get well soon. Biggest शब्द, biggest media. Thank you for saying Kantipur Media House as the biggest media house. First of all, thank you. Good to know that. अर्को कुरा बिगेस्ट हो कि होइन भन्दाखेरि चाहिँ I think यसको इतिहास एउटा हो। How do you define biggest भन्ने शब्द इज साँच्चीकै ग्रान्डियर त हुनु पऱ्यो नि, not in terms of size. टुँडिखेलमा गर्दाखेरि बिगेस्ट अनि एउटा सानो आउटलेटमा गर्दैमा स्मल भन्ने होइन। यसको गरिमा, यसको इतिहास, यसले दिएको योगदान, यसले पुर्याएको त्यो ती योगदानहरू, गरेको सम्मान, त्यसले कति आर्टिस्टहरूलाई मोटिभेट गर्यो होला। विदेश भन्दाखेरि होइन यहीँ केही छ भन्ने अवसर होला। र अर्को कुरा चाहिँ I humbly request Nisha, please attend 12 जुलाईको गोदावरीको event. And the first question that I'm gonna ask you in return is, after it's done, Do you think it's biggest or not? You write it down. It's up to you.
Okay.
Alright?
र यो म्युजिकको तपाईँहरूको क्राइटेरिया चाहिँ के के हुनेछ अब अवार्ड दिनको लागि होइन? किनभने आजभोलि त धेरैजना त्यस्तो सङ्गीतकर्मीहरू हुनुहुन्छ जसले चाहिँ अटो ट्युनको प्रयोग पनि गरिरहनु भएको छ होइन, त्यो क्राइटेरियामा पर्छ कि पर्दैन होइन, त्यो विधामा तपाईँहरूले हेरिरहनुहुन्छ कि हुँदैन, कसरी चाहिँ अवार्ड दिने सोच्नु भएको छ त्यो पनि सुनाउन।
Pawan sir, I think this is under your...
धन्यवाद। अब मैले अघि पनि भने, यो हामीलाई चाहिँ हामीले अवार्ड दिने बेलामा चाहिँ पहिला चाहिँ रेडियोमा मात्रै प्रसारण भएको गीतलाई छान्ने गरेका थियौँ। अनि पछि दुई टायरको जुरी राखिसकेपछि उहाँहरूले लोकप्रियतालाई मात्रै चाहिँ मापदण्ड मान्नुहुन्न। उहाँहरूले त्यसको गायकी, तपाईँले भने जस्तो त्यो अब अटोट्युन्समा त अहिले लगभग धेरै जस्तो त्यो आइसकेको छ र चर्चित हुनु चाहिँ एउटा फाइदा हो अथवा धेरै भ्युज पाउनु पनि अर्को फाइदा होला, तर उसको गायकी पनि हुनुपर्छ। तपाईँले कतिपय गीतहरू हाम्रो नोमिनेसन सार्वजनिक भएपछि थाहा पाउनुहुन्छ कि ओहो त्यत्रो चर्चामा थियो, यो किन परेन भनेर पनि त्यस्तो तपाईँले पछि अर्को प्रश्न पनि आउन सक्छ। त्यो किन हुन्छ भन्दाखेरि त्यसको गायकीलाई हेर्ने कुरामा चाहिँ जुरीहरूले कुनै कसर बाँकी राख्नु भएको छैन। हामीले चाहिँ खालि हाम्रो रेडियोबाट प्रसारण भएको र यो गएको वैशाखदेखि चैतसम्म दर्ता भएका गीतहरू मात्रै उहाँहरूलाई प्रोभाइड गरिदिने हो। अनि त्यसमध्येबाट उहाँहरूले सुनेर अनि त्यसको गायकी, त्यसको तपाईँको चाहिँ अब त्यो सङ्गीतमा हुनुपर्ने ग्रामर सबै चिजहरू मिलेको छ कि छैन भनेर हेरेर त्यसका आधारमा मात्रै म कतिसम्म तपाईँलाई भन्न सक्छु भने कुनै चाहिँ ट्युनको कपी भएको गीत छ, चर्चित छ भने पनि त्यो हाम्रो नोमिनेसन चाहिँ पर्दैन। फेरि हामी स्रष्टाको आफ्नो ओरिजिनालिटीमा चाहिँ बढी विश्वास गर्छौँ। त्यो कपी गरेको अथवा कहीँबाट प्रभावित भएको र त्यो चोरिएको छ भने त हामी त्यस्तोलाई त त्यो नोमिनेसनमै पार्नुहुन्न। त्यो लेभलको स्वतन्त्र जुरी चाहिँ हामी निर्माण गर्छौँ।
Thank you.
अब मेरो प्रश्न एउटा दाइलाई, एउटा मेरो प्रश्न, यो जुन बिगेस्ट भन्ने त ठिक छ, अवार्डमा तपाईँले गरिरहनु भएको इतिहास बिगेस्ट भन्न पाइयो होइन, त्यस्तो चिज भएन। तर टिकेटिङको कुरा योभन्दा अगाडि कहिले पनि थिएन, पहिलोचोटि टिकेटिङ जोडियो होइन। टिकेटिङ नगरिकन स्पोन्सरहरूबाट गर्दा पनि बजेट हुन्छ, किन टिकेटिङलाई छोडिदियो, टिकटलाई चाहिँ किन जोड दिएर मात्रै राम्रो।
सरलाई माइकै नचाहिने रहेछ। Alright sir, basically यो बिगेस्ट भन्ने शब्दलाई साँच्चीकै बिगेस्टै ठानिदिउँ न, त्योभन्दा त्यसलाई उतातिर लिएर नजाउँ। यो बिगेस्ट हुन्छ कि आफूलाई त जस्तो सन्तान पनि जस्तो जस्तो पनि राम्रै लाग्छ नि सर। सो मैले त भन्न पाउनु पऱ्यो बिगेस्ट, किनभने मैले 10 performance, 15 awards, 1 lifetime achievement award convention सेन्टरमा हुन लागेको छ। यो प्रमोसन यहाँले हाम्रो प्रिन्टदेखि अरू जति पनि केएमजीका माध्यम यहाँले देखिरहनु भयो होला। सो त्यो आधारमा we are making it biggest होइन। अब रह्यो कुरा टिकटमा, यसरी बुझौँ कि आजसम्म हामीले फुटसल खेलिरहेको थियौँ सर, फुटसल खेलिरहेको थियौँ, फुटसलमा हामी पोख्त भयौँ, अब फुटबल खेलौँ भनेर लाग्यो। फुटसलमा पनि हातले गोल गर्न सकिन्न, फुटबलमा पनि हातले गोल गर्न पाइन्न। फुटसलको कोर्ट सानो होला, फुटबलको ग्राउन्ड ठुलो छ, स्टामिना धेरै चाहिएला, थाकिन्छ कि भन्ने डर पनि होला। तर साथसाथै फुटसलमा हेर्ने क्राउड र रङ्गशाला भरिँदाको क्राउडको पनि मजा पनि त छ नि। अनि दर्शकहरूले पनि आइसकेपछि हामीले जे जस्तो प्रस्तुति दिए पनि जब त्यहाँ टिकेटिङ हुँदैन कस्तो लाग्यो भन्यो भने सर फ्रीमा गएपछि त मिठै लाग्यो भन्छौँ नि, पैसा तिरेपछि अनि रियल भ्यू पाउँछ नि, रियल प्रिभ्यू रिभ्यू दिन्छौँ हामीले। सो टिकट काटेर आइसकेपछि दर्शकहरूले मनोरञ्जन पाउनुहुन्छ, त्यो विश्वस्तको साथ हामीले चाहिँ यसलाई अवार्ड प्लस कन्सर्ट मैले अघि जुन आग्रह गरेँ यहाँहरूलाई।
कति टिकट बेच्ने टार्गेट हो, कति बिक्ने टार्गेट हो, कति बिक्री?
अब सिटभन्दा माथि त हाम्रो त्यो गर्दैनौँ पक्कै पनि।
सिटमा पनि पास हुन्छ नि त, सिट त 5000 हो क्या।
हाम्रो यसपालि पासभन्दा फेलहरू धेरै छन्, टिकटमै जाउँ होला, किनभने यो नबिर्स्यौँ हामी टेलिभिजनमा पनि ब्रोडकास्ट त भइहाल्छ, तर फिफा वर्ल्ड कप स्टेडियममा गएर हेर्नु र टिभीमा हेर्दा झन् फिफा वर्ल्ड कप ग्राउन्डमा हेर्दा त रिप्ले हेर्न पाइन्न सर, टिभीमा त रिप्ले पनि हेर्न पाइन्छ। त्यहीँ किन नबसेर लाखौँ तिरेर ग्राउन्डमा जान्छन् भने त्यो एनर्जी कनेक्ट गर्नको लागि। सो टिकट ठिकै राखेका छौँ, के थाहा सरप्राइजेस प्याकेजहरू पनि आउलान् कि, तर त्यो भन्दामा अब बिकेन अनि घट्नु पऱ्यो होइन भन्ने त्यता अन्यथा नदेख्नु होला। स्टुडेन्ट्सको लागि विशेष अवसर अपर्च्युनिटी दिइन्छ। अफकोर्स गोदावरीका जति पनि बासिन्दाहरू हुनुहुन्छ आफ्नै घर दैलोमा आएको चिजमा बाहिरबाट आउनेले पनि त्यतिकै तिर्ने, त्यहाँ वरिपरिकाले त्यति तिर्ने भने त्यो प्र्याक्टिकल पनि होइन र त्यो हाम्रो समाजमा त्यो कल्चर पनि छैन हाम्रो। सो त्यसकारण फुटसलबाट फुटबलमा थाहा छ डर छ, स्टामिना धेरै चाहिन्छ फुटसलभन्दा, दर्शकहरू आउँछन् र पैसा तिरिसकेपछि एक्ज्याक्ट अनेस्ट ओपिनियन त्यहीँ पाउँछौँ कि हामी, पैसा फिर्ता ले वा ल बोनस लि भन्ने तपाईँहरूबाटै आउने हो।
सो त्यसकारण futsal to football upgradation and concert plus अवार्डको combination. Sir, I think I answer you. Thank you.
म सङ्गम ढकाल, खबर हबबाट, khabarhub.comबाट। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि, जस्तो दुर्गेश थापालाई सिङ्गर नमान्ने जमात पनि छ, सङ्गीत साधकहरूले नै उहाँलाई सिङ्गरको रूपमा ग्रहण नगरेको अवस्था पनि छ। अनि यस्तो रेपुटेड प्रोग्राममा चाहिँ जुन चाहिँ सङ्गीत सेवामा लागेका मान्छेहरूलाई नै सम्मान गर्नको लागि उहाँलाई चाहिँ कुन दृष्टिकोण राखेर कान्तिपुरले यो उसमा लाइभ पर्फर्मेन्स दिनको लागि आमन्त्रण गर्न लाग्यो? यो अवार्ड सोलाई पनि अब भाइरल म्यानकै जरुरत पर्न लागेको हो? मेरो प्रश्न यही छ।
धेरै धन्यवाद सङ्गम। अब सङ्गीतका सात सुर हुन्छन् होइन, अब ती सबै सुरहरूलाई समाउने हाम्रो प्रयास हो। अब सङ्गीत मात्रै नभएर यो पर्फर्मेन्स गर्ने स्टेज पनि हो हाम्रो होइन। हुन त हामीले योभन्दा अगाडि धेरै गाली खाइसकेका छौँ कि यो नेपालको चाहिँ सङ्गीतको महाउत्सव भनेर तपाईँहरू भन्नुहुन्छ, तर विदेशी आर्टिस्टहरूले ल्याएर पर्फर्म गराउनुहुन्छ, यो के गरेको भनेर हामीले गाली पनि खाइसकेका छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भन्यौँ भने सबै चिजहरू काहीँ न काहीँ गएर नेपाली सङ्गीतको उत्थानमा गएर जोडिएकै हुन्छन्। सबैभन्दा बढी भ्युज पाउने, सबैभन्दा बढी चाहिँ भाषामा ट्रान्सलेट हुने गीतलाई सोकेस गर्ने एउटा माध्यमको रूपमा पनि हामीले यो अवार्ड फङ्सनलाई युज गर्न खोजेका हौँ। दुर्गेश थापा चल्नुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई ल्यायो भने हाम्रो टिकट बिक्री हुन्छ भनेर गरेको होइन कि नेपाली सङ्गीत क्षेत्रमा पनि यस्तो पर्फर्मर चाहिँ जन्म भएको छ जसले दिनको 3वटा कन्सर्ट हेलिकप्टरमा सैर गरेर गर्छ। त्यस्तो चाहिँ आर्टिस्टलाई पनि यदि हामीले ठाउँ दिन सकेनौँ होइन, तेरो चाहिँ गायकी भएन, यहाँ भएन, त्यहाँ भएन भन्दाखेरि चाहिँ त्यसले कहीँ कतै सङ्गीत क्षेत्रलाई पनि हानिपूरक हो पो गर्छ कि, अथवा त्यो अगाडि बढ्न खोजिरहेको साङ्गीतिक क्षेत्रलाई पनि हामीले चाहिँ पुल ब्याक पो गर्छौँ कि भन्ने चाहिँ हाम्रो सोच हो। र अब अभियसली अहिलेको टाइममा भन्दाखेरि बालकदेखि वृद्धसम्म, तपाईँको भाषा बुझ्नेदेखि नबुझ्नेसम्म, नेपाली भाषा नबुझ्नेले पनि दुश्मन हेरेको हेरे भन्छ। अस्ति भर्खरै मात्र तपाईँले स्कटल्यान्डको भ्रमणमा तपाईँ नेपाली टिम, क्रिकेट टिम खेलिरहँदाखेरि जब नेपाली टिमले राम्रो पर्फर्मेन्स गर्थ्यो, विकेट झार्थ्यो, त्यतिखेर बज्ने गीत पनि दुश्मन हेरेको हेरै थियो क्या। त्यस कारणले गर्दाखेरि जुन गीत अहिले ग्लोबल ट्रेन्डमा गएको छ त्यो गीतलाई हामीले चाहिँ ल एउटा सम्मान गर्ने थलोमा पनि एज अ पर्फर्मर उहाँ फेरि अर्को कुरा पनि के मान्नुपर्छ भने दुर्गेश थापा आफैले पनि म नेपालको सुनामधन्य गायक हो भनेर कहिले पनि भन्नुहुन्न, उहाँले दाबी पनि गर्नुभएको छैन, म पर्फर्मर हो भन्नुभएको छ। र कन्सर्टको लागि पर्फर्मेन्स चाहिन्छ र पर्फर्मेन्सको लागि आजको मितिमा the one and only भनेको दुर्गेश थापा हो, त्यही भएर राखेको।
र त्यसको साथसाथै दाल भात तरकारी गोलभेडा अचार होइन, मासु पापड, अलिकति स्यालड, दही, लालमोहन, मिष्टान्न भोजनको परिभाषा हो कि ब्यालेन्स डाइट भनौँ न। सो त्यस कारण अब दालको भातको त्यो चाहिँ मलाई त्यो थप व्याख्या नगराउन लगाउनुहोस्। र अर्को कुरा let's not forget, साँच्चीकै अघि पवन सरले भने जस्तो अहिलेको रिसेन्ट म्युजिकल वर्ल्डमा कुमार सागर र दुर्गेश थापालाई म गायक मान्दिनँ या गायक ठान्दिनँ भन्ने स्थितिमा हामी छौँ र छैनौँ नि। र अर्को कुरा दर्शक एङ्गलबाट अवार्डको लागि के होला, तर कन्सर्टको लागि त don't you think they deserve this respect जस्तो लाग्छ। एन्ड त्यो जुन डिजर्भ रिस्पेक्ट उहाँले गर्नुहुन्छ त्यसलाई हामीले welcome गरे मात्रै हो। सो गायकी, उहाँको शब्द चयन, उहाँको पर्फर्मेन्स कुराको लागि जज गर्न म चाहिँ कोही होइन। हामी एउटा अर्गनाइजिङ कमिटीमा बसेका छौँ जसले एउटा राम्रो प्रस्तुति होस् भन्ने चाहन्छौँ, जहाँ सबै किसिमका दर्शक श्रोताहरूले आफूलाई मनले खाएका कलाकारहरू अगाडिदेखि अहिलेसम्मकाहरूले प्रस्तुति दिउन्, एउटै मञ्च होस् भन्ने चाहना हो। त्यसलाई यसकारण यो अर्को पाटो होला जहाँ चाहिँ हामी डिस्कस गर्छौँ whether Durgesh Thapa is a singer or not भन्ने कुरा चाहिँ that would be कुनै सिङ्गिङ रियालिटी सोले गर्ला, नेसनल म्युजिक अवार्डले चाहिँ सबैलाई समानै रूपमा हेर्छ।
नमस्ते, मेरो नाम चाहिँ गोपीकृष्ण सपले, आर्टिस्ट खबर.कमबाट। सङ्गीत विधाका लागि भनेर यति राम्रो अवार्ड गर्नुभएको छ, गर्दै आउनु भएको छ, सङ्गीतकै क्षेत्रका लागि हो नि त। तर रेडियो कान्तिपुरले अहिले पनि स्टेसन म्यानेजरज्यूले भन्नुभयो, केही समय अगाडि हामी रोयल्टी तिरेका थियौँ, अहिले तिरेका छैनौँ भन्दै हुनुहुन्थ्यो। र रोयल्टी सङ्कलन समाजले चाहिँ बार बार रेडियो कान्तिपुरलाई पत्र पठाइरहेको छ कि रोयल्टी तिर्नुहोस्, गीत बजाए बापत रोयल्टी तिर्नुहोस् भनेर बार बार पठाउँदा पनि तपाईँहरू चाहिँ त्यो समाजसँग भनौँ न त्यो मापदण्ड अनुसारको त्यो रोयल्टी तिर्नु भएको छैन अरे, अथवा त्यो संस्थामा जानु भएको छैन। प्रतिलिपि अधिकारको जुन मापदण्ड छ त्यो किन खासमा त्यसमा जानु भएन? उहाँहरूले चाहिँ स्रष्टाकै लागि भनेर त्यो रोयल्टी सङ्कलन समाज लाग्छ, तपाईँहरू स्रष्टाकै लागि हामी यस्तो काम गरेछौँ भन्ने, अनि स्रष्टालाई नै फेरि पैसा तिर्न नखोज्ने रेडियोमा गीत बजाए बापत, मेरो चाहिँ यो प्रश्न।
होइन गोविन्द, धन्यवाद, तपाईँले यो क्लियर गर्ने मौका दिनुभएको धन्यवाद। हामीले रोयल्टी चाहिँ तिरेनौँ भने त हाम्रो लाइसेन्स नै रिन्यू हुँदैन क्या। त्यो नतिरे भने त हुँदै होइन। त्यो उहाँहरूले चाहिँ के भनेको भने सरकारमा जहाँ जम्मा हुन्छ त्यसलाई त्यो नगरेर रोयल्टी सङ्कलन समाजमा सिधै यति पैसा देऊ भनेर उहाँहरूको आभर मात्रै हो। हाम्रो त रेडियो कान्तिपुरको तपाईँ के छ भन्दाखेरि काठमाडौँ बाहिर पनि हाम्रो 7 ठाउँमा स्टेसन छ, त्यहाँ हरेक स्टेसनमा हाम्रो हरेक चाहिँ के छ वर्ष लाइसेन्स रिन्यू गर्नुपर्छ र रोयल्टी तिरेको रसिद भएन भने त रिन्यू नै हुँदैन। त्यो समस्या चाहिँ के हो भन्दाखेरि त्यो पैसा एकमुष्ट समाजमा देऊ भनेर उहाँहरूले भन्नुभएको हो। अनि हामीलाई चाहिँ कानुनले हात बाँधिदिएको छ। हामीले चाहिँ विभिन्न रजिस्ट्रार कार्यालयहरूबाट सञ्चार सम्बन्ध अधिकारीहरू मार्फत नै गर्नुपर्ने भएर हो, त्यहाँनिर समस्या हो। र अस्ति अघिल्लो वर्षको अवार्डमा पनि हाम्रो चेतन सापकोटाज्यू आउनु भएपछि हामीले उहाँसँग कुराकानी गरेपछि अब यसमा चाहिँ सरकारले बाधा अर्को फुकाउ गरिदिनु भयो भने हामीलाई त किन हामीलाई स्रष्टाहरूलाई नै दिन भनेर चाहिँ राखेको रकम हो, त्यो रकम दिनलाई चाहिँ कुनै समस्या छैन। तर यसमा अलिकति मिसकम्युनिकेसन अथवा मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भएको छ भने र पहिला चाहिँ रोयल्टी दिन्थ्यौँ हामी, थैलोमा पैसा राखेरै दिन्थ्यौँ नि त। अब अहिले अवार्ड मात्रै दिने भएको कारणले गर्दाखेरि कान्तिपुरले चाहिँ यो रोयल्टी दिएन कि भन्ने हो। रोयल्टी नदिएको चाहिँ रेडियोले त उसको लाइसेन्स नै रिन्यू हुँदैन। यो त हामी गर्नै सक्दैनौँ, त्यो कानुनको बरखिलाफ हुनै सक्दैन। तर खालि के मात्रै बुझायो भन्दाखेरि त्यो पैसा सिधा किन यसो काम यसो समातेको ठाउँमा चाहिँ किन घुमाएको भन्ने मात्रै समस्या हो। त्यसमा पनि हामी मजाले बसेर छलफल गर्छौँ। अझ उहाँहरूले त यो सार्वजनिक सञ्चार माध्यम मात्रै होइन, तपाईँको बसमा, रेस्टुरेन्टमा बजाएको गीतको पनि रोयल्टी पाउनुपर्छ भनिरहनु भएको छ। त्यस्तोमा चाहिँ हुन सक्यो भने अझ राम्रो, स्रष्टाहरूले पाउनुभयो भने हामी त के सोच्छौँ भन्दाखेरि कि एउटा गीत सङ्गीतमा लागेका साधकहरूले राम्रो चाहिँ गर्नुभयो भने उहाँहरूलाई त्यस रोयल्टीले मात्रै आफूलाई मात्रै होइन बाँकी दुई पुस्तालाई पनि खानु पुग्ने रकम सङ्कलन होस् भन्ने हाम्रो चाहिँ सोच छ। तर त्यसमा समस्या होइन, खालि बुझाइमा अलिकति समस्या मात्र हो गोपीजी। सायद मैले तपाईँको उ गरेँ होला, धन्यवाद।
Thank you, thank you. र अर्को कुरा सर, जस्तो यो अवार्डको लागि अहिले फर्म भरिएका मध्येमा पाउने यस्तो के सुनेको थिएँ, के होइन, बट त्यो क्लियर बनाइदिनु होला। फर्म भर्नु पर्थ्यो कि पर्थेन? जस्तो यदि फर्म नभर्ने हो भने तपाईँहरू आफैले सेलेक्ट गर्ने हो बजारमा सार्वजनिक भएको हिसाबले कि फर्म भर्नु पर्ने?
फर्म भर्नु पर्दैन। हामी चाहिँ के हेर्छौँ भने जस्तो हाम्रो पर्फर्मेन्स भनेको अथवा यो अवार्डमा राख्ने चाहिँ गीत कुन पर्छ पर्दैन भन्ने हेर्नेमा चाहिँ 2081 साल वैशाखदेखि 2082 सालको 2080देखि वैशाखदेखि 81 सालको चैतसम्म सार्वजनिक भएका सबै गीतहरू पर्छन्। हामी चाहिँ के चाहन्छौँ भने स्रष्टाले अवार्ड पाउनका लागि पनि मलाई अवार्ड देऊ भनेर फर्म भर्नु भनेको त्यो जतिको अभिशप्त हुने ठाउँ चाहिँ कहीँ पनि छैन कि हामी त्यो त विडम्बना हो नि, त्यो नहोस्। हामी आफैले जुन गीत चल्तीमा छ अथवा हाम्रो चाहिँ क्षमताले हाम्रो ल्याकतले भ्याउँदैन भने पनि हामीले जुरीहरू राखेको कारणै त्यही हो। उहाँहरूले हाम्रो रेडियोमा मैले भने नि हाम्रो रेडियोमा नबजेका गीतहरू पनि नोमिनेसनमा परेका छन्। भनेको मतलब चाहिँ यो वर्षभरि सार्वजनिक भएका जुनसुकै माध्यमबाट सार्वजनिक भएका गीतहरू छन् भने त्यो एलिजिबल हुन्छ। अब त्यसमध्येबाट टप तपाईँको चाहिँ 5को नोमिनी छान्ने काम चाहिँ एउटा टायरको जुरीले गर्नुहुन्छ। अनि त्यो टप 5 छानिसकेपछि पनि त्यसमा पनि अर्को जुरीले चाहिँ उहाँहरूलाई त्यो अब अघि हाम्रो चाहिँ क्वेसन आएको थियो नि, यो गायकी हेरिन्छ कि हेरिँदैन, के हेरिन्छ भन्ने कुरा, त्यो सबै हेरेर उहाँहरूले मार्किङ गर्नुहुन्छ। अनि त्यसपछि मात्रै अनि हामी चाहिँ अवार्ड दिने हो। हाम्रोमा चाहिँ त्यही भएर हामीले बिगेस्ट भन्ने कारण के हो भन्दाखेरि हामीले धेरैबाट छान्छौँ क्या, आवेदन आएको 150 गीतहरूबाट छान्ने होइन, हामीले त्यो वर्षभरि सार्वजनिक भएको सम्पूर्ण गीतहरूबाट छान्ने भएको कारणले गर्दाखेरि पनि सायद हामी बिगेस्ट अवार्ड फङ्सन गरिरहेछौँ कि भन्ने होला सायद।
So red carpet of course त्यो दिन तपाईँहरूलाई पनि म रेड कार्पेटमा चाहिँ कुरिरहेको हुन्छु। पहिला पहिला निम्तो त छँदैछ नै, तर पहिलाको अलिकति म डिफ्रेन्ट के गरौँ भने अधिकांश मैले पनि धेरै कन्सर्टहरू होस्ट गर्ने, इन्डोर इभेन्ट, आउटडोर अवार्डहरू गर्ने गरेको छु। त्यतिखेर चाहिँ आर्टिस्टहरूलाई ब्याकडोर एन्ट्रीबाट सुटुक्कै ए दुःख दिन्छ यहाँ सबै फ्यान्सहरूले यो त्यो भन्ने चलन छ। त्यसकारण यसपालि अलि नयाँ गरौँ भनेर तपाईँहरूको क्यामेराले त्यहाँ मुसा छिरोस् या चरा छिरोस् सबै सजिलै को भित्र आए, कोसँग आए, कुन मोटरमा आए, नम्बर प्लेट सुद्धा थाहा हुने गरेर तपाईँहरूको लागि एउटा राम्रो व्यवस्था गरिएको छ क्यामेरा प्लेसमेन्टको लागि, जहाँ I make sure that जो जो आउनुहुन्छ उहाँहरूको मोटर तपाईँकै क्यामेरा अगाडि रेड कार्पेटमा रोकिन्छ, उहाँहरू हिँड्दै तपाईँ हुँदै मात्रै हलभित्र जानुहुन्छ र त्यतिखेर तपाईँको लागि एउटा इन्टरेक्सनको लागि एउटा कर्नर पनि छुट्याइदिएछौँ। सो दुर्गेश थापा कहाँबाट आयो, हेलिकप्टर त त्यहाँ सायद आउनुहुन्न होला, उहाँ फ्री नै हुनुहुन्छ होइन। सो जुन मोटरमा आए पनि यहाँको लागि एउटा प्रपर प्रेसको लागि सम्मानजनक एउटा कर्नर र त्यसपछि कार्यक्रम सुरु भएपछि तपाईँहरूको एउटा स्पेसिफिक बेस्ट भ्यू पर्ने कर्नर हामीले उपलब्ध गराइदिएका छौँ। एन्ड यो सबैको the woman, the man भन्दा पनि the woman behind the scene actually सिमरनजीलाई पनि जोरदार ताली दिनु होला। उहाँको मेहनत, माया, if you could get up, हाम्रो मायाकाजी पनि हुनुहुन्छ, उहाँको साथ र सबै टिमले गर्दा यो पोसिबल भएको छ। हामी चाहिँ अलिक देखाउने दाँत मात्रै हो, चबाउने दाँत चाहिँ उहाँहरू नै हो। Thank you. So भोक पनि लाग्यो होला। So looking forward to you, seeing you on 12th July गोदावरीमा। I hope इन्द्रदेवले अलिकति आशीर्वाद दिएर त्यस्तो पानीको कुरा हुँदैन होला, but that day you will realize किन बिगेस्ट भनिया रहेछ भन्ने हरेक विधाबाट। Thank you so much, thank you for coming.